ओके साथीहरू, यतिखेर हामी चाहिँ झोरको झरना हेर्न आउँदैछौँ। त्यो बागेश्वर महादेव पनि भएको र बाटोदेखि चाहिँ भिडियो बनाउने प्लान थियो, पानी परेको भएर चाहिँ बाटोमा भिडियो बनाउन सकिएन। सो यहाँ आइसके पछाडि भिडियो रेकर्ड चाहिँ स्टार्ट गरिएका छौँ। यहाँबाट चाहिँ बाइक पार्किङ गरेर आज मङ्गलबारको दिन पनि यहाँ धेरै भिडहरू रहेको छ। यहाँबाट हामी चाहिँ यसो गरेर यो मेन हाइवे भयो, यहाँबाट नुवाकोट जान्छ र यहाँबाट काठमाडौँ जान्छ। काठमाडौँबाट करिब करिब 25 किलोमिटर टाढा रहेको छ। एक दिनमै आएर तपाईँहरू जान सक्नुहुन्छ। यो बाटो भएर झरना हेर्न जाने र यहाँ लेखिरहेको छ झरना। त्यस्तै गरी यो बाटो भएर चाहिँ हामी अब जाँदैछौँ। र झरना चाहिँ आज एकदम प्याक छ, मङ्गलबार भए पनि यहाँबाट। र हाइवे चाहिँ यो छ, यो नुवाकोटतिर लाग्छ, यतातिर काठमाडौँ। र हामी चाहिँ भर्खरै काठमाडौँ यतातिरबाट आएका थियौँ। सो बाटोको दृश्य चाहिँ राख्न पाइएन आज चाहिँ एकदम पानी परेको कारणले। बाउडेश्वर झरना, बाउडेश्वर मन्दिर जाँदै बाटोबाट ओर्लिसके पछाडि यहाँबाट बाटोबाट यो यस्तो बाटो भइकन हामी चाहिँ आज बाउडेश्वर झरना मन्दिर जाँदैछौँ। र बाटोमा चाहिँ हामी अलिकति पानी परेको भएर चिप्लिन्छ कि भन्ने पो भयो त है। ठिकै छ है बाटो त्यस्तो।
यो त चिप्लिन्छ, चिप्लिँदैन यो ढुङ्गो होइन, माटो भए पनि चिप्लिन्छ।
क्याक्रो साँक्रो बाटोमा पर्यटक भक्तजनहरूको लागि यहाँबाट भइकन अब हामी यो बाटो भएर जाँदैछौँ। र वरिपरिको रमणीय दृश्य सिनहरू पनि। बागेश्वर मन्दिर झरना जाने बाटो ओर्लिएर।
यो चाहिँ थियो
बागेश्वर।
हामीले पिकनिक मनाएको त्यो बेला।
बागेश्वर झरना चाहिँ र साइडमा चाहिँ मन्दिर, वरिपरिको दृश्य। यहाँ चाहिँ पर्यटकहरू टन्नै आउनु भएको छ, हो हल्ला पनि फैलिरहेछ। र हामी चाहिँ अहिले यो बागेश्वर झरना झोरमा आइपुगेका छौँ। र मेरो ब्याकग्राउन्डमा चाहिँ यो झरना देखिरहेको छ। र यो चाहिँ करिब करिब काठमाडौँबाट चाहिँ 25 किलोमिटर टाढा छ। बाइकमा छ भने बाइकबाट सर आउन सक्नुहुन्छ। बाटोमा कुनै पनि अवरुद्ध छैन र बाटो पनि राम्रो छ। यो झरना माथिबाट एउटा झरना तल झरेर यहाँनिर आइपुग्छ अर्को झरना। नेक्स्ट झरना गएर यहाँ बिस्तारो मुनि गएर फेरि साथीहरू, हामी यो गुफामा जाँदैछौँ झोरको र साइडमा झरना रहेको छ। पहिला हामी चाहिँ यहाँ दर्शन गरेर मात्र त्यो झरनातिर लाग्ने।
गुफा यही रहेको छ र साइडमा चाहिँ झरना रहेको छ। गुफाबाट धेरै भक्तजनहरू र म पनि अब यहाँबाट प्रवेश गर्दैछु। अन्धकार छ। यताबाट कता जाने हो यो? कता जाने हो यहाँ?
यही हो महादेव।
अब यहीँबाट आउने हो।
महादेव भने यी नै हो।
अब यहीँबाट आउने हो।
यहीँबाट आउने हो। यहीँबाट आउने हो, यही हो।
ओहो,
योभन्दा माथि जानुपर्ने।
हजुर, दाहिने जाने, माथि जाने।
गुफा
उता गएको के छ भने यहीँबाट।
बाटो यस्तो भइकन यहाँ पानी पानी छ।
हजुर, यही हो, यही हो, यही हो। मौडेश्वर महादेव भने यही हो।
मौडेश्वर महादेव।
यहीँबाट ओर्लिने हो।
ओहो, पानी पानी है, बिस्तारो बिस्तारो
धन्न चिप्लो छैन कि यहाँ।
लडिएला है, बिस्तारो को दिन ल। ए हे, निहुरेर हिँड्नु पर्ने रहेछ त।
यो त निहुरेर
अब योबाट यो ढुङ्गाको चेपबाट चाहिँ मौडेश्वरको मन्दिरको दर्शन गर्नलाई जाने हो।
हेर्नुहोस्, यताबाट घुमेर जानु न यहाँ।
आउन जानलाई के अलिकति गाह्रो हुन्छ, मिलाएर छिर्नुपर्छ, मिलाएर बाहिर निक्लिनुपर्छ।
होइन, यताबाट ओर्लिने क्या छैन?
त्यस्तै गरी धेरै भक्तजनहरू चाहिँ आउनु जाने क्रम रहेको छ।
ए होइन, म त उहाँलाई भनेको ओर्लिन आउनु भनेर।
म पनि रोल क्रममा बसिरहेको छु। ओके, ल ल, बिस्तारो बिस्तारो बिस्तारो, नलड्नु होला।
आउनु आउनु आउनु, ए लड्नु होला है। यहाँ लड्यो भने त ढुङ्गै भेटिन्छ।
हामी ढुङ्गाको ढोकाहरूमा बसेका छौँ, लाइट बत्तीहरू पनि बलिरहेको छ।
खतरा छ नि ठाउँ।
ठाउँ खतरा छ, अहिले डेन्जर डेन्जर पनि हो नि।
यताबाट बिस्तारै जानु नि, दर्शन गर्नुभएकाहरू होइन।
मुनितिर चाहिँ अलिकति उठ्यो भने पनि टाउकोमा लाग्ने होइन, यहाँसम्म चाहिँ उठिन मिल्ने छ।
यो यहाँसम्म आउँदै भगवान्लाई भोग्दै जाने, अब के गर्ने?
अब यो ढुङ्गाको चेपबाट चाहिँ हामी जाँदै
दाहिने पान लडिएला।
एकैचोटि धेरै जान नजाऊँ, एक एकजना गरेर प्रवेश गरौँ।
हिँड्नु हिँड्नु।
मौडेश्वर दर्शन गर्नको लागि यहीँसम्म आइसकेको छौँ, बाउडेश्वर मन्दिर।
जय श्री बाउडेश्वर महादेव। जय शम्भो, हर हर महादेव, हर हर महादेव।
अब चाहिँ बाहिर निस्किँदैछौँ, बाहिर निस्किन।
पुग्यो।
ओके, यो झरनामा गएर भर्खर भिडियो पनि खिच्यो, फोटो पनि खिच्यो, रमाइलो छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ झरना पनि आइरहेको छ। र यो चाहिँ काठमाडौँबाट करिब करिब 25 किलोमिटर टाढा छ। बाइकमै राइड गर्न सक्नुहुन्छ। बाटो एकदम एकदम फ्रेस छ, एकदम राम्रो। बाटोको दृश्य चाहिँ हामीले बनाउन सकिनँ। बाटोको मेरो सोच चाहिँ बाटोदेखि नै भिडियो बनाउने र बाटोमा आज पानी परिरहेको कारणले चाहिँ मैले भिडियो रेकर्ड गर्न पाइनँ। तर सिधा तपाईँ यहाँ आउन सक्नुहुन्छ, त्यस्तो कुनै गाह्रो। झरना चाहिँ यही रहेको छ भने मैले भित्रको मन्दिरको दृश्य पनि राखिसकेको छु। धेरै पर्यटकहरू पनि हुनुहुन्छ। साथीहरू, माथिको यो झरना हेरिकन शिवजीको दर्शन गरेर अब हामी तलतिरको झरनातिर जाँदैछौँ। तल यो चाहिँ माथिबाट बगेर तलसम्म यो झरना गएको छ, त्यसको दृश्य राख्नेछु। एकदम नजिकको ट्राभल छ, जान मन लाग्नेलाई चाहिँ 25 किलोमिटर करिब करिब काठमाडौँबाट 25 किलोमिटर छ। बाटो एकदम फाइन छ, बाटोमा केही प्रब्लम छैन। बाटोबाट ओर्लेर अलिकति ओर्लिन पर्ने बाटो छ यो चाहिँ आउनलाई। सो अब हामी यो बाटो भइकन मुनि यसको झरनाको तल्लो फेदमा जाँदैछौँ। यो
गाउँ गाउँ डुलेको थियौँ हामी पहिला नि।
शुक्रबार शनिबारको समय नभइकन पनि यहाँ आज चाहिँ हाम्रो मङ्गलबारको समयमा पनि यहाँ यस्तो भिड छ कि, यस्तो भिड छ कि शुक्रबार र शनिबारको चाहिँ यहाँ धेरै पर्यटकहरू आउनु।
यताबाट ओर्लिने कि यताबाट
यतैबाट ओर्लिने हो के अरे।
होइन, उताबाट नि।
र यहाँ पनि पर्यटकहरू, यो तल फेदमा पनि पर्यटकहरू उत्तिकै हुनुहुन्छ। यहाँबाट माथिबाट बगेको झरना यहाँ तल आउँछ।
पछाडि हो।